नमस्ते। आज चाहिँ म राजमा बनाउन गइरहेको छु। हजुरहरू राजमा कसरी बनाउनुहुन्छ म आज हजुरहरूलाई एउटा नयाँ तरिका सिकाउँछु। योले चाहिँ एकदम मिठो हुने गर्छ, हेर्दै गर्नुहोला है त। राजमा बनाउनुको लागि चाहिँ मैले यो रातभरि भिजाएर लिएको छु राजमा। यसलाई चाहिँ अलि लामै समय भिजाउनु पर्ने हुन्छ। मैले दिउँसैबाट भिजाउन राखेको थिएँ, नत्र राम्रोसँग भिज्दैन। अनि यसमा मैले दुईटा तेजपत्ता, दालचिनी एउटा, दुईटा ल्वाङ अनि त्यसपछि दुईटा सुकमेल लिएको छु। यसलाई चाहिँ यो तेल धेरै राख्नु पर्दैन, 2 चम्चा जति तेल राखेर यसमा यसलाई राखिदिनु होला। यसलाई एकछिन तातेपछि यसमा चाहिँ यो राजमा राखिदिनु होला। यसमा थोरै बेसार अहिले नै राखिदिनु होला र थोरै नुन अहिले नै राखिदिनु होला। यसले चाहिँ स्वादलाई अझ बढाउने गर्छ यसो गर्नुभयो भने। र यसलाई एकछिन 2 मिनट जति, 1-2 मिनट यसरी फ्राई गर्नु होला। यसलाई अरू केही गर्नु पर्दैन। यसरी फ्राई गरेर बनाएको राजमा चाहिँ एकदम मिठो हुने गर्छ। अनि मैले चाहिँ यो चौलानी राखेको छु। यो चाहिँ घरको चामलको चौलानी भएको भएर मैले यसमै राख्न खोजेको छु। दाल बनाउँदा पनि म त्यही दालमै राख्ने गर्छु, किनभने घरको चामलमा खासै केमिकलहरू हुँदैन, राम्रो हुन्छ। त्यही भएर यसरी खाना पकाउँदाखेरि चाहिँ त्यो चौलानी चाहिँ म कहिले पनि खेर फाल्दिनँ। त्यसलाई चाहिँ अब यसमा चाहिँ यही चौलानी यसरी राखिदिनु। र हजुरहरूले पानी राख्नु भए पनि हुन्छ। मैले चाहिँ चौलानी खेर नफाल्ने भएको भएर चौलानी राखेको हुँ। हेर्नुहोस् है त, मैले यति पानी राखेँ। अब यसलाई मजाले सिटी लगाइदिनुपर्छ। यो सिटी 4-5 सिटी लगाएपछि यो मजाले गल्छ। त्यसपछि म हजुरहरूलाई देखाउने छु है त कस्तो बन्ने। राजमा चाहिँ 5-6 सिटी लागेर रेडी भइसकेको छ। अब यो यत्तिको भएको छ। अब यसलाई चाहिँ मजाले यसलाई यस्तो घोटेर चलाउनु पर्छ। त्यसपछि यो कराईलाई एकछिन तताएर राख्नु होला। त्यसपछि यो यसमा आवश्यक मात्रामा 2-3 चम्चा तेल राख्नु होला। धेरै राख्नु पर्दैन, अहिले पनि हामीले अलिकति तेल राखिसकेका छौँ र फ्राई गरिसकेका छौँ। यो चाहिँ अलिकति राख्नुभयो भने हुन्छ। एउटा प्याज काटेर मैले रेडी गरेको छु। प्याजलाई यसरी लामो लामो बनाएर काटेको छु र एउटा ठुलो टमाटर काटेको छु। सानो सानो छ भने दुईवटा काट्नु होला। र अब यसलाई चाहिँ फ्राई गर्नुपर्छ यो राजमालाई। यो राजमा चाहिँ यतिको बनिसकेको छ। यो मैले दालको रूपमा बनाएको भएर अलिक पातलो देखेको छ। हजुरहरूलाई पातलो अलि मन पर्दैन भने बाक्लो बनाउनु होला। यसमा चाहिँ अलिकति जिरा यसरी फुर्याइदिनु होला। यो जिराले यसरी फुराउँदा चाहिँ एकदम मिठो स्वाद आउने गर्छ। र यसमा खुर्सानी स्वाद अनुसार राख्नु होला, आफूलाई कति मनपर्छ त्यही अनुसार। र यसैमा प्याज राखेर फ्राई गरिदिनु होला। यो खुर्सानी चाहिँ हजुरहरूलाई कति मनपर्छ, कति अनुसार कुन कति खानुहुन्छ त्यही अनुसार राख्नु होला। मेरो चाहिँ नानीहरूले खाने भएर मैले अलिक कम राखेको छु। यो प्याजलाई यसरी मजाले रातो रातो खैरो खैरो हुने गरी फ्राई गर्नु होला। र यत्तिको फ्राई भइसकेपछि यसमा त्यो अघि काटेर राखेको एउटा टमाटर पनि राखिदिनु होला। यसमा अलिकति बेसार राखिदिनु होला थोरै। त्यसपछि अलिकति नुन राख्नु होला। नुन चाहिँ अघि पनि राखेको छौँ हामीले पकाउँदाखेरि, त्यही भएर थोरै मात्र राख्नु होला। कति रस बनाउनुहुन्छ कति हजुरहरूले त्यही अनुसार स्वाद अनुसार राख्नु होला। अब यसमा अलिकति जिरा धनियाँको धुलो पनि राखिदिनु होला। यो जिरा धनियाँको धुलो राखिसकेपछि यसलाई मजाले पकाउनु होला। यसरी यसलाई यो टमाटर पुरै गल्न दिनु होला। अब यो मसलाहरू चाहिँ पाकिसकेको छ। यो मसला पाक्ने गरी पकाउनुपर्छ। टमाटर पनि पुरै गलिसकेको छ। अब यसरी यो पाकेको चाहिँ कसरी थाहा पाउने, यो यसरी तपाईँहरूले यसो गर्दाखेरि यो तेल र तेल हालेको तेल र यो मसलाहरू चाहिँ छुट्टिने गर्छ है। यतिको भएपछि चाहिँ यो पाकेको हुन्छ। अब यसमा चाहिँ अहिले पकाएर राखेको, सिटी लगाएर राखेको यो राजमालाई मिक्स गरिदिनु पर्ने हुन्छ। अब यो राजमा पाकेर रेडी भइसकेको छ। अब यो यसलाई मजाले एकछिन उमालिदिनु होला। यसरी बनाएको राजमा चाहिँ एकदम मिठो हुने गर्छ। मैले चाहिँ यसलाई दालको रूपमा बनाएको छु, त्यही भएर यो हल्का पातलो भएको छ। हजुरहरूलाई दालको रूपमा मन पर्दैन भने हल्का बाक्लो पनि बनाउन सक्नुहुन्छ, तर यो तरिकाले बनाएको राजमा चाहिँ एकदम मिठो हुने गर्छ। एकचोटि खाएर हेर्नुहोला, एकचोटि कस्तो लाग्छ भन्नुहोला। त्यसपछि लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला, सब्सक्राइब गरेर जानुहोला। हजुरहरूलाई धेरै धेरै धन्यवाद मेरो पुरा भिडियो हेरिदिनु भएकोमा। कस्तो लाग्छ भन्नुहोला है त। सबैलाई धेरै धेरै धन्यवाद। फेरि भेटौँला।